रूपन्देहीको कोटहीमाई गाउँपालिकामा कक्षा 12 उत्तीर्ण तथा उत्कृष्ट नतिजा हासिल गर्ने 120 जना विद्यार्थी सम्मानित भएका छन्। कोटहीमाई गाउँपालिका 6 का युवा नेता तथा समाजसेवी राहुल यादवको आयोजनामा मझगाउँमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा उत्कृष्ट 4 जना विद्यार्थीलाई साइकल र अन्य विद्यार्थीलाई कदर पत्र प्रदान गरिएको हो। कोटहीमाई गाउँपालिका भित्रका विभिन्न माध्यमिक विद्यालयबाट कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीको शैक्षिक उपलब्धिलाई प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजक यादवले बताउनुभयो। उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई थप अध्ययनका लागि प्रेरित गर्नुका साथै अन्य विद्यार्थीलाई पनि शिक्षाप्रति उत्प्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ। कार्यक्रममा श्री मर्यादपुर माध्यमिक विद्यालयबाट 3.7 जीपीए प्राप्त गर्ने सीता कुमारी पाल, श्रीराम माध्यमिक विद्यालयबाट 3.11 जीपीए प्राप्त गर्ने साधना यादव, मर्चवार आदर्श माध्यमिक विद्यालयबाट 3.26 जीपीए प्राप्त गर्ने गुडिया गुप्ता बनिया र श्री बोगडी माध्यमिक विद्यालयबाट 2.94 जीपीए प्राप्त गर्ने अशोक कुमार यादवलाई साइकल प्रदान गरिएको थियो। गाउँपालिकाभित्रबाट कक्षा 12 उत्तीर्ण गरेका अन्य विद्यार्थीलाई कदर पत्र प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै आयोजक राहुल यादवले विद्यार्थीको सफलता व्यक्तिगत उपलब्धिमा मात्र सीमित नरहेको बताउनु भएको छ। विद्यार्थीले हासिल गरेको सफलतामा परिवार, विद्यालय, शिक्षक र समुदायको समेत योगदान रहने उल्लेख गर्दै उहाँले विद्यार्थीको शैक्षिक उपलब्धिको कदर गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। आज सम्मानित हुने विद्यार्थी नै मर्चवारको भविष्य हुन्, यादवले भन्नुभयो। वर्तमानलाई राम्रो बनाएर अघि बढ्न विद्यार्थीले मेहनत, लगनशीलता र निरन्तरतालाई प्राथमिकता दिनुपर्छ। मर्चवारको समग्र विकासका लागि सबैभन्दा पहिले यहाँका बालबालिका शिक्षित हुनुपर्नेमा जोड दिँदै उहाँले शिक्षित नागरिक, सक्षम युवा र गुणस्तरीय शिक्षाबाट मात्रै समृद्ध मर्चवार निर्माण गर्न सकिने बताउनुभयो। यादवले आफू लामो समयदेखि शिक्षण पेसा तथा विद्यार्थी क्षेत्रमा आबद्ध रहेकाले विद्यार्थीका समस्या, पीडा र आवश्यकतासँग नजिकबाट परिचित रहेको बताउनु भएको छ। उहाँले विद्यार्थीलाई सम्मान स्वरूप साइकल प्रदान गरिएको भए पनि आगामी दिनमा सम्बन्धित स्थानमा पुगेर विद्यार्थीलाई ल्यापटप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
आज तपाईलाई चाहिँ हामी चाहिँ सानो उपहार दिएर, एउटा साइकल दिएर सम्मानित गरेका छौँ। सम्बन्धित ठाउँमा पुग्यौँ, स्रोत र साधनको ठाउँमा पुग्यौँ भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ल्यापटप दिएर चाहिँ हामी तपाईँहरूको हौसला बढाउनेछौँ।
कार्यक्रममा जनता समाजवादी पार्टी जसपा रूपन्देहीका अध्यक्ष सियाराम यादवले राहुल यादवले शिक्षा क्षेत्रमा गरेको पहलको प्रशंसा गर्नुभयो। उहाँले कोटहीमाई गाउँपालिकाको विकास र समृद्धिका लागि यादवको सक्रियता सकारात्मक रहेको बताउँदै आगामी निर्वाचनमा पार्टीको तर्फबाट उहाँलाई गाउँपालिका अध्यक्षको उम्मेद्वार बनाउन सकिने धारणा व्यक्त गर्नुभयो। कोटहीमाई गाउँपालिकालाई राम्रो बनाउने अभियानमा हामी निर्वाचनमा पार्टीको तर्फबाट उहाँलाई अध्यक्षको उम्मेद्वार बनाउन सकिनेछ, सियाराम यादवले भन्नुभयो। पालिकावासीका हरेक पीडा र समस्यामा राहुल यादव जनताकै बीचमा देखिनु भएको छ। उहाँले विकासको स्पष्ट सोच र नीति भएका व्यक्तिलाई स्थानीय तह सञ्चालनमा अवसर दिनुपर्ने बताउँदै सम्मानित विद्यार्थीलाई आगामी अध्ययनका लागि शुभकामना दिनुभएको थियो।
हामीले यहाँ कोटिङ गाउँपालिकामा पनि धेरै पुराना साथीहरू हुँदा पनि, मैले जिल्ला अध्यक्ष भएपछि धेरै बाधा विघ्न आउँदा पनि उहाँलाई यहाँबाट गाउँपालिकाको अलि अध्यक्ष, कोटीमाई गाउँपालिका अध्यक्ष दिएर गाउँपालिकाहरू गठन गर्ने सम्पूर्ण जिम्मेवारी उहाँलाई दिएको छु र उहाँले पुरा जीव जान लगाएर आफ्नो कार्य गरिराख्नुपर्छ।
यस्तै गरी कार्यक्रममा बोल्दै Bright Star English Boarding Secondary School Siddharthnagar 1 का प्रबन्धक अमित यादवले विद्यार्थी प्रोत्साहनका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले कक्षा 12 उत्तीर्ण विद्यार्थीले आगामी दिनमा उत्कृष्ट नतिजा हासिल गरे ल्यापटप प्रदान गर्ने घोषणा गर्नुभएको छ। यो केवल बाचा होइन, विद्यार्थीप्रतिको विश्वास हो, अमित यादवले भन्नुभयो। उहाँले मर्चवारको विकासका लागि शिक्षा, सिप र रोजगारीलाई केन्द्रमा राखेर नयाँ योजनाका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
उत्कृष्ट नतिजा लिएर आउनुहुन्छ भने, उत्कृष्ट सिपिए ल्याउनुहुन्छ भने तपाईँलाई आगामी शिक्षाका लागि हामीले ल्यापटप वितरण गर्नेछौँ भनेर उहाँहरूलाई बाचा गरेका थिएँ र अहिले ब्याचलर पास गरेर आउनुहोला तपाईँ +2 विद्यार्थी भाइ बहिनीहरू। उहाँ पालिकाको अध्यक्ष भइरहँदाखेरि तपाईँहरू सम्पूर्णलाई उत्कृष्ट नतिजा ल्याएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि ल्यापटप वितरण गर्नेछौँ भनेर बाचा गर्न चाहन्छु। यो केवल एउटा बाचा मात्र होइन, यो विश्वास हो तपाईँहरूको, तोड्दैन। म शिक्षक हो, म झुट बोल्दैन। मेरो निजी लगानीबाट गर्नु पर्यो भने उहाँले दाइ बोल्नुहोस्, हजुर म पालिका अध्यक्ष भए म गर्छु भन्नुभयो। उहाँ पालिका अध्यक्ष भयो भने उहाँले सक्नु भएन, उहाँको सरकारले सकेन भने मेरो लगानीमा बाँड्छु भनेर बाचा गर्न चाहन्छु तपाईँहरू।
यस्तै गरी मर्यादपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक दयानाथ यादवले कक्षा 12 उत्तीर्ण विद्यार्थीको शैक्षिक उपलब्धिलाई स्थानीय तह र जनप्रतिनिधिले समेत प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। विद्यार्थीको मेहनत र सफलताको सम्मान गर्ने जिम्मेवारी स्थानीय सरकारको समेत भए पनि त्यसतर्फ पर्याप्त ध्यान पुग्न नसकेकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। समाजसेवी राहुल यादवले व्यक्तिगत पहलमा विद्यार्थीलाई सम्मान गरेर उदाहरणीय काम गरेको भन्दै प्रशंसा गर्नुभएका यादवले यस्तो कार्यक्रमले विद्यार्थीमा ऊर्जा, आत्मविश्वास र आगामी अध्ययनमा राम्रो गर्ने प्रेरणा दिएको बताउनुभयो। राहुल यादवले समाजका लागि परिवर्तनको संवाहक बन्ने सोच र नीति बोकेर अघि बढ्नु भएको छ। उहाँमा भएको ऊर्जा र क्षमता हामीले देखिरहेका छौँ, उहाँले भन्नुभयो। यस्तै गरी सूर्यदेव माध्यमिक विद्यालयका प्रधानाध्यापक भरत गिरीले विद्यार्थीले गरेको अथक मेहनत र अभिभावकले गरेको लगानीबाट प्राप्त शैक्षिक उपलब्धिको सम्मान गर्नु सकारात्मक भएको बताउनुभयो। कुनै पनि सार्वजनिक पदमा नरहे पनि राहुल यादवले विद्यार्थीलाई सम्मान गर्न गरेको पहलले शिक्षा क्षेत्रमा सकारात्मक सन्देश दिएको उहाँको भनाइ थियो। उहाँले जनताले अब परम्परागत भाषणभन्दा शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र विकासमा परिणाम खोजिरहेको बताउनुभयो। हामी युवाहरूले अब भाषण होइन, राम्रो शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र विकास चाहेका छौँ, गिरीले भन्नुभयो। शिक्षाको दृष्टिकोणबाट शिक्षा क्षेत्रमा पर्याप्त लगानी आवश्यक रहेको बताउँदै उहाँले बालबालिकाले गुणस्तरीय शिक्षा पाउने वातावरण निर्माण गर्न स्थानीय तह, जनप्रतिनिधि, विद्यालय र समुदायबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। यस्तै गरी ठर्की माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा वरिष्ठ शिक्षक बलिराम यादवले विद्यार्थीको शैक्षिक उपलब्धिको सम्मान गर्दै उनीहरूको मनोबल बढाउने काम भएको बताउनु भएको छ। उहाँले ग्रामीण क्षेत्रका विद्यार्थीलाई अध्ययनमा निरन्तरता दिन यस्ता प्रोत्साहनात्मक कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो। यस्तै गरी नवदुर्गा माध्यमिक विद्यालयका प्रधानाध्यापक दिपेन्द्र गौडले मर्चवारको विकासको पहिलो आधार शिक्षा भएको बताउनु भएको छ। उहाँले रोजगारी, शिक्षा र अवसरका लागि युवाहरू बाहिरिनु पर्ने अवस्था अन्त्य गर्न स्थानीय स्तरमै गुणस्तरीय शिक्षा र अवसर सिर्जना गर्नुपर्ने जोड दिनुभयो। मर्चवारको विकासका लागि योग्य, शिक्षित र समाजसँग जोडिएको नेतृत्व आवश्यक छ, गौडले भन्नुभयो। विद्यार्थीको शिक्षा र भविष्यलाई प्राथमिकतामा राखेर अघि बढ्ने युवाहरू नेतृत्वमा आउन आवश्यक छ। उहाँले शिक्षा क्षेत्रमा लगानी बढाउँदै विद्यार्थीलाई उच्च शिक्षा, प्राविधिक शिक्षा, सिप तथा रोजगारीसँग जोड्ने वातावरण बनाउन स्थानीय तह, जनप्रतिनिधि, विद्यालय र समुदायबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। यस्तै गरी युवा समाजसेवी सन्दीप चौधरीले मर्चवारमा विभिन्न सामाजिक तथा शैक्षिक कार्यक्रम हुँदै आए पनि विद्यार्थीको शैक्षिक उपलब्धिलाई लक्षित गरी राहुल यादवको आयोजनामा दोस्रो पटक सम्मान कार्यक्रम गरिएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले विद्यार्थीको मेहनत र उपलब्धिको सम्मान गर्ने कार्य उदाहरणीय रहेको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। कक्षा 12 उत्तीर्ण गर्नु विद्यार्थीको भविष्यको अन्त्य नभई नयाँ यात्राको सुरुवात भएको उल्लेख गर्दै चौधरीले उच्च शिक्षा तथा लक्ष्य प्राप्तिका लागि विद्यार्थीले अझ बढी लगनशील, अनुशासित र मेहनती भएर अघि बढ्न आग्रह गर्नुभएको छ। कार्यक्रममा सहभागी वक्ताहरूले शिक्षा सामाजिक तथा आर्थिक रूपान्तरणको प्रमुख आधार भएको बताएका थिए। ग्रामीण तथा सीमावर्ती क्षेत्रका विद्यार्थीले कक्षा 12 पछि अध्ययनलाई निरन्तरता दिँदा आर्थिक समस्या, उच्च शिक्षाका सीमित अवसर तथा आवश्यक मार्गदर्शनको अभाव जस्ता चुनौती सामना गर्नुपर्ने भएकाले विद्यालय, अभिभावक, स्थानीय तह र समुदायबीच सहकार्य आवश्यक रहेको उनीहरूको भनाइ थियो। वक्ताहरूले उच्च शिक्षा मात्र नभई प्राविधिक तथा सिपमूलक शिक्षाका अवसर स्थानीय स्तरमै विस्तार गर्न सके विद्यार्थीलाई रोजगारी तथा स्वरोजगारसँग जोड्न सकिने जोड दिएका छन्।
मर्चवारका विद्यार्थीलाई शिक्षा, सिप र रोजगारीका अवसरसँग जोड्न सके क्षेत्रको सामाजिक तथा आर्थिक रूपान्तरणमा समेत योगदान पुग्ने उनीहरूको भनाइ थियो। एभरग्रिन प्यासिफिक इङ्ग्लिस हाई स्कुलका प्रिन्सिपल प्रमोद यादवको स्वागत मन्तव्य रहेको कार्यक्रममा मर्यादपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक समाजसेवी राम अवतार यादव, मुकेश यादव, रामशरण यादव, रामप्रसाद यादव, पवन यादव र कृष्ण पन्त लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। उहाँहरूले स्थानीय स्तरमा हुने यस्ता प्रोत्साहनात्मक कार्यक्रमले विद्यार्थीमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास गर्नुका साथै शिक्षाप्रति रुचि बढाउन सहयोग पुग्ने बताउनुभयो। ग्रामीण तथा सीमावर्ती क्षेत्रका विद्यार्थीलाई अध्ययनमा निरन्तरता दिन आर्थिक, सामाजिक र शैक्षिक सहयोग आवश्यक रहेकोमा पनि उहाँहरूको जोड थियो। साइकल प्राप्त गर्ने विद्यार्थीहरूले सम्मानले आफ्नो मेहनतको कदर भएको महसुस भएको बताएका छन्। उनीहरूले आगामी अध्ययनमा अझ राम्रो नतिजा हासिल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा विभिन्न ओहदामा रहेका शिक्षक तथा समाजसेवीलाई दोसल्लासहित कदरपत्र प्रदान गरी सम्मान गरिएको थियो। युवा नेता तथा समाजसेवी राहुल यादवको अध्यक्षता तथा मुकेश यादवको सञ्चालनमा सम्पन्न कार्यक्रममा विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक, समाजसेवी, विद्यार्थी तथा स्थानीयहरूको सहभागिता रहेको थियो।